थाक्नु पार्नु श्रमदाताहरूको पक्षमा धरानको मेयर, यी चाहिँ सबै चाहिँ ती वडा जति भजिया गुइठेहरू चाहिँ साँच्चै चाहिँ तपाईँको त्यो मेयरको विरुद्धमा रहेछ। त्यही भएर त भाग भाग फटा फटा भनेर रहेछ भनेर चाहिँ मलाई विश्वास चाहिँ कुरा गीत पनि भरे सुन्न पाइहाल्छ। विषयवस्तु के हो भन्नुहुन्छ भने यो बुझाइमा।
प्रष्ट रूपमा बोलेर गरेको भिडियो मसँग रेकर्ड छ। किनभने सधैँ सामाजिक सञ्जालमा धरान नगरपालिकाको कटकट गरेर जान्छ विषयवस्तुहरूले, किन कटकट गरेर मात्रै पठाउने, योचोटि चाहिँ भिडियो राख्नु भनेर मैले पनि राखेको छु। हामी चाहिँ भिडियो मोबाइल।
सराहनीय काम एउटा कार्यक्रम करुणा फाउन्डेसनले धरान उपमहानगरपालिकालाई आँखा खोलिदिएको छ। धरान उपमहानगरपालिकालाई अपाङ्गता भन्ने चिज के हो, अपाङ्गताले पाउने सेवा सुविधा र कार्यक्रम के के हो भनेर चाहिँ करुणा फाउन्डेसनले धरान उपमहानगरपालिकालाई दिएको छ।
कर्मचारी कहाँ के गर्छ भन्दा पनि त्यो ठाउँमा सेक्टरमा काम गरेका चाहिँ जस्तो 10वटा 10जनाले 20वटा वार्डलाई एकजनाले सोध्छ, दुईजना दुईवटा वार्ड बेहोरेको छ। त्यसले गर्दा सेवा प्रवाह कतिको भयो त्यो चाहिँ मोनिटरिङ अनुगमन मेयर साहबले आफै हेरेर त्यहाँ काम गरिरहेको छ, काम भएको छ। तिनीहरूलाई अहिले ल्याएर फ्याट्टै फ्याँक्दाखेरि कस्तो हुने, त्यो यो शाखा कर्मचारी गर्न सकिने कि नसकिने र त्यसलाई कसरी व्यवस्थापन गर्ने एकदम नगर प्रमुखको जिम्मा आएको भन्दा मैले त्यत्तिकै नगर करुणा फाउन्डेसनले मगाएर आफै आएको होइन। यिनीहरू महानगरपालिका कार्यपालिकाले निर्णय गरेको छ, ब्लास्ट टाइम दैनिकमा सूचना प्रवाह गरेको छ, विज्ञापन गरेको छ। त्यतिखेर हामी छलफलमा कुरा पनि गऱ्यौँ, त्यो कसरी आयो भन्दा यसरी आएको भनेर नृत्यको पनि दिएको छ, तपाईँहरूलाई थाहा त्यतिखेर। तर उपमहानगरपालिका चाहिँ तह मार्फतबाटै आएको, त्यहाँ पुरानो अध्यक्षको यहाँ छौँ, हामी निर्णय गरेका छौँ। यति कुरा राखेँ। र नीति कार्यक्रममा मेयर साहबले भन्नुभयो नि, अघि यहाँ हामीले निर्णय गऱ्यौँ होला हो होइन, के भनेको छ भने संशोधन सहित। ए बाबा हो, कति ठुलो ठुलो बुकमा नीति कार्यक्रम तयार बनाएको छ, यस्तो यस्तो मेयर पनि भेट्यौँ हामीले। हजुर त कस्तो भने मैले बारम्बार तपाईँ त एकदम स्वतः स्वतः युवा, उपमेयर पनि युवा हुनुहुन्छ, महिला उपमेयर हुनुपर्ने अहिले युवै युवा पुरुष भेटिएको धरानले कथाले पाएको छ। अनि नीति कार्यक्रम त हजुरको मार्ग प्रशस्त गर्ने न नगर प्रमुखलाई त्यसमा यो केलाएर सुँघेर यो होइन, तपाईँले कसले बाधा दिएको छ, कति राम्रो छ त्यो नीति कार्यक्रम। त्यस कारण यसलाई यहाँहरू आदरणीय चाहिँ कार्यक्रम सदस्यहरू हुनुहुन्छ, भोलि नगर सभासदहरू हुनुहुन्छ, आउँछन्। मलाई लाग्छ काटछाट गरेर जाने खालको जमर्को मेयर साहब नगर्नु होला। त्यसो गरियो भने त्यसको यात्रा अलिक फरक पर्छ। अध्ययन गर्नु होला मेयर साहब, छलफल गरौँ।
त्यसमा तपाईँहरूले नि एक दुईवटा बुँदा जुन लेख्नु भएको छ, अब प्रष्टै कुरा राखौँ न, मिडियाले पनि हेरिराखेको छ। श्रमदातालाई तलब भत्ता दिने भनेर भन्नुभएको छ है। त्यो तपाईँहरूले भन्दाखेरि एक खालको के अरे लोकप्रियताको लागि भन्नुभयो। श्रमदान अभियान चलाउने मान्छे म। श्रमदान भनेको के हो, त्यो शब्द आफैमा प्रश्न छ क्या। श्रम हामीले गर्ने मेहनत, पौरख दान गर्ने। श्रमदान भन्ने तपाईँको शब्द आफैमा के छ, प्रश्न छ नि, छैन? श्रमदाता भनेको के त, श्रमदान गर्ने मान्छे है। रक्तदान, श्रमदान। रक्तदान गर्ने मान्छेले मैले यति पिन के अरे ब्लड दिएँ, तैँले मलाई 50,000 पैसा दिए भनेर माग्न मिल्छ? त्यो गर्न सकिएला? एकै दिनमा 12,000सम्म मान्छेले आएर श्रम गरेको छ। अब के भन्ने, यहाँहरू आउनु भएन, भ्याउनु भएन, ठिक छ होइन? पोखरासम्मको मान्छे, कास्की जिल्लाको विभिन्न ठाउँका मान्छे, तपाईँको चाहिँ बैतडीसम्मको मान्छे आएर श्रमदान गर्नुभएको छ। तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ उहाँहरूले मैले पैसा दिनुपर्ने, उहाँहरू पैसाको लागि आएको हो त। अनि त्यो खालको नीति तथा कार्यक्रमको तपाईँको चाहिँ बुँदा तपाईँहरूले लेख्दै गर्दाखेरि सोच्नु पर्दैन थियो। अनि तपाईँहरूले भनेको कुरा सबै मैले सरक्क सारेर चाहिँ नगरसभामा वाचन गर्नु लाउनु पर्ने हो। यी कुराहरू छन्। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई भन्दैछु, नगरको विकाससँग जोडिने हरेक कुरा अनुमोदन हुन्छ है। तर त्यो अप्ठ्यारो अप्ठ्यारो कुराहरू, नहुने नहुने कुराहरू है।
होइन,
श्रमदाता भनेको कस्तो हुन्छ भने नि, आएर उसले अवलोकन मात्रै पनि गर्छ। हेर्नुहोस् है, अवलोकन मात्रै पनि गर्छ उसले, आएर उसले अवलोकन मात्रै पनि गर्छ, आएर हेर्छ मात्रै पनि क्या।
यस्तो यस्तो होइन, श्रमदाता
अब भनेपछि उसलाई पनि पैसा दिनु पर्यो। त्यसो भने श्रमदाताहरूलाई पैसा दिने भन्ने कुरा एकदम राम्रो कुरा आयो है।
बोल्दा तपाईँलाई के
यदि त्यसो हो भने हामीलाई त तपाईँको चाहिँ 5 खर्ब पैसा चाहिने भयो
बोलिरहेको छ, उहाँले पेलिएको छ, पेलिएको छ, बोलिरहेको छ, बोल्नु आफ्नो कुरा राख्नु।
है, 5 खर्ब पैसा चाहिने भयो नि।
अहिले फेरि विदेशी युट्युबरले मलाई भन्छ यो हाम्रो तपाईँले हाम्रो कुरा राख्नु न।
होइन, तपाईँहरूले राखिराख्नु भएको छ, त्यसको स्पष्टीकरण त दिनु पर्यो होला नि त।
मेयर साहबले सक्नुभयो, तपाईँले सक्नुभयो,
तपाईँहरूले मलाई नै भनिराख्नु भएको छ त मै त होला यहाँनिर अब सबै कुरा उत्तर दिन्छु जस्तो छ
होइन, म दिइहाल्छु, त्यो
तपाईँसँग त
होइन।
मेयर साहबले सक्नुभयो। तपाईँको कुरा छ भने भन्नु होला, नभए म केही कुरा भन्छु।
साथै त्यो 15 बुँदा पाउन, त्यो उहाँले भनेको छ पाउनु,
हजुर, म यहाँ मसँग, किनभने हामीले
यो ल्याउन पाउन त्यो छ कि छैन पहिले पाउन,
यहाँनिर भिडियो मैले रेकर्ड गरेको छु, हामीले संशोधन गर्ने कुरा के के हो भनेर रेकर्ड गरेको कुरा मेरो मोबाइलमा छ।
त्यो पाउन त त्यो हामीले पढ्न पाउँ।
तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूले तर हुबहु जे भनेको छ सबै कुरा चाहिँ हामी लेख्न
सुन्नुहोस् न मेयर साहब, म बोल्न पाऊँ। आज त यस कार्यक्रमको अध्यक्षज्यू, उपाध्यक्ष,
सिराजी, तपाईँ बोल्नुभन्दा अगाडि एकछिन क्या, कोही चाहिँ तपाईँ र मेरो साथीको अहिले चाहिँ तपाईँहरूको जुन अत्यन्तै चाहिँ लोकप्रिय चाहिँ दोहोरी जुन कार्यक्रम छ, त्यो दोहोरी कार्यक्रममा त्यो गीतको उहाँले जुन शब्द राख्नु भएको छ, त्यो शब्द तपाईँले लेख्न भनेर लेख्नु भएको छ, त्यो हामी पढ्न पाउन, हामी पनि यही सहभागी छौँ।
ल तपाईँ बोल्नु।
त्यो उहाँले भनेको हो कि पढ्न पाउँदा हजुर?
ल त म यहाँ भन्दैछु
होइन, हामीले पढ्न पाउन, हामी
त्यसै विषयमा भन्दैछु। आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, प्रशासक प्रमुख, शाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, शाखा महाशाखा अन्तर्गतका कर्मचारीज्यूहरू, म मेयर साहबले भन्नुभएको कुरो अब कुन दृष्टिकोणले भन्नुभयो त्यो मलाई थाहा भएन, कुन तरिकाले भन्नुभयो त्यो थाहा भएन।
सर
श्रमदातालाई पैसा दिनु पर्ने भन्ने कुरा उठ्यो, त्यो श्रमदातालाई पैसा दिनुपर्ने भन्ने मसँग भिडियो क्लिप बकाइदा रूपमा छ। संशोधन गर्ने कुराको दिएका 15वटा बुँदाको बोल्न प्रष्ट रूपमा बोलेर गरेको भिडियो मसँग रेकर्ड छ। किनभने सधैँ सामाजिक सञ्जालमा धरान नगरपालिकाको कटकट गरेर जान्छ विषयवस्तु भने किन कटकट गरेर मात्रै पठाउने, योचोटि चाहिँ भिडियो राखौँ भनेर मैले पनि राखेको छु। हामी चाहिँ भिडियो मोबाइल हामीसँग छैन, हामी भिडियो गर्न सक्दैनौँ। हामी चाहिँ रेकर्ड बिना बसेका कुराहरूलाई सधैँ हामी चुप लागेर मौन भएर बस्छौँ।
के भिडियो राख्नु भएको छ त तपाईँले?
मेयर साहब,
हामी सत्ता पक्ष र प्रतिपक्षको जस्तो तरिकाले हामी चाहिँ डिबेट मात्रै गर्छौँ अनि कहाँ अगाडि बढ्छौँ?
प्रतिपक्षको कुरा होइन, प्रतिपक्षको कुरा होइन, वास्तविकता जे छ, वास्तविकता के आएको छ त्यो कुरालाई बरु यो संशोधन गर्न सकिन्छ, यो संशोधन गर्न सकिँदैन भनेर छलफल गरौँ न, टेबल गरौँ।
सत्ता पक्ष हामी त एउटै टिम हो।
कार्यपालिका बैठक भनेको टेबल गर्ने हो। तर झुट्टा प्रविधिका कसैले पनि आश्वासन लिएर गरेर कार्यपालिका गर्ने हल होइन। आइन्दा यस्ता कुरा नगरियोस्। वास्तविकता भोलिको नगरसभामा जाने कुरा के हुन् ती एजेन्डा सहितका छलफल गरियोस्। भोलि पर्सि नगरसभादेखि पछाडि गरिने एजेन्डालाई पछाडि सारियोस् र अहिले तत्काल रूपमा यहाँ आएका प्रस्तावहरू संशोधन भएर भोलि नगरसभा जाने प्रस्तावहरू लिएर आइयोस्। मेरो भनाइ अन्त्य हो।
अब यो नि श्रमको यो उहाँलाई म
यो विषयमा अघि 15 अध्यक्षज्यूले भने जस्तै अब 15 अध्यक्षज्यू र म मात्र बोलेँ, अरू अध्यक्षज्यूहरू बोल्नु भएन है। हामी 10 नम्बर र 15 नम्बर अध्यक्षलाई मात्रै चाहिने जस्तो भयो। यो अपाङ्गताको सहजकर्ताको विषयमा उहाँहरूले आफै गर्नु सक्नुहुन्छ र अरू अध्यक्षज्यूहरूले मलाई चाहिँ चाहिन्छ। अपाङ्गता कार्यक्रम हिजो करुणा फाउन्डेसनले दिइरहँदाखेरि हिजो धरान उपमहानगरपालिका अन्धा थियो, अनि करुणा फाउन्डेसन आएर चाहिँ एउटा सठिक एउटा आयोजनाबाट चाहिँ 3 वर्षको आयोजनामा यो कार्यक्रम दिए। अब यो 3 महिना पछाडि सकिँदैछ, यो करुणा फाउन्डेसनको यो महिना सकिँदैछ।
यही महिना
अब आउने साउनदेखि यो सहजकर्ता जम्मा 9 जना कर्मचारीहरू छन्। हिजो उहाँहरूले गरेको मूल्याङ्कन हुनुपर्छ कोरोना कालमा। यही 9 जनादेखि नै हानिदिएको होला हामीलाई खोप, भ्याक्सिन खोपहरू उहाँहरूले हानेको हामीलाई खोप वडा वडामा आएर अपाङ्गताको घर घरमा गएर बेडमा सुतिरहँदा, अपाङ्गहरू घर घरमा बेडमा सुतिरहँदाखेरि उहाँहरू घर घरमा आफ्नो जिउ ज्यानको परवाह नगरिकन खोपहरू हान्दै हिँडेको थियो यो अपाङ्गलाई, यो सहजकर्ताहरूले, यो कर्मचारीहरूले होइन। एकदम राम्रो काम, एउटा एकदम सराहनीय काम, एउटा कार्यक्रम करुणा फाउन्डेसनले धरान उपमहानगरपालिकालाई आँखा खोलिदिएको छ। धरान उपमहानगरपालिकालाई अपाङ्गता भन्ने चिज के हो, अपाङ्गताले पाउने सेवा सुविधा र कार्यक्रम के के हो भनेर चाहिँ करुणा फाउन्डेसनले धरान उपमहानगरपालिकालाई दिएको छ। धरान उपमहानगरपालिकाको दिमाग ध्यान चेक खोलिदिएको छ करुणा फाउन्डेसनले। त्यसै अनुरूप त्यो कार्यक्रमले गर्दाखेरि धरानमा भएका अपाङ्ग जो हुनुहुन्छ त्यसमा कसरी अपाङ्गताको सहजकर्ताहरूले के के गर्छन्, अपाङ्गताहरू कुन कुन प्रकारका छन् भन्ने विषयवस्तुमा मेयर साहब उपमेयर साहबले एकदम अध्ययन गर्नु जरुरी छ। अपाङ्गता कतिवटा कार्ड हुन्छ, अनि आफ्नो वडामा कतिजना छ अपाङ्गताहरू, को को अपाङ्गले भत्ता खाँदैछन्, कति कति खाँदैछन् भत्ता भन्ने मेयर, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतहरूलाई थाहा हुँदैन, वाडा अध्यक्षलाई थाहा हुन्छ यो कुरा। आफ्नो वाडामा भएको अपाङ्गताहरूलाई हिजो अपाङ्गतालाई सामानहरू वितरण गरिरहँदाखेरि, भिडियो बनाइरहँदाखेरि, फोटो खिचिरहँदाखेरि तपाईँ आफै मेयर साहब हुनुहुन्थ्यो। मेरो वाडा नम्बर 10मा पनि अपाङ्गहरूलाई will चेयरहरू बाँड्दाखेरि सामानहरू तपाईँ आफै हुनुहुन्थ्यो। त्यही सहजकर्ताले तपाईँलाई त्यो अपाङ्ग भएको घरसम्म तपाईँलाई पुऱ्याउनु त्यही सहजकर्ता कर्मचारीले तपाईँलाई पुऱ्याएको थियो होइन। पूर्ण हामीलाई जानकारी नभए पनि मेरो त्यो सहजकर्ताको रूपमा टेलिफोन वार्ता भएर भए पनि मेयर साहब आउँदै हुनुहुन्छ वाडा नम्बर 10मा, फल्ना फल्नाले चाहिँ वाडा नम्बर 10को अपाङ्गले यो यो चिजहरू पाउँदैछन्, ठिकै छ, तपाईँले सहकार्य गरेर तपाईँले लगिदिनुहोस्। मसँग त मेयर साहबको सहकार्य भएको छैन, फोन पनि गर्नुभएको छैन, नगरपालिकाले जानकारी पनि गराएको छैन भने पछाडि यही सहजकर्ताले मेयर साहबलाई मेरो वाडा नम्बर 10मा गएर त्यसरी देखाइदिनु भयो कतिजना अपाङ्गता छ भनेर। त्यो अनुरूप अब उहाँहरूको करारको कर्मचारी पनि होइन, सरकारी कर्मचारी पनि होइन, तर हामीलाई चाहिन्छ यी कर्मचारीहरू, हामीलाई एकदम आवश्यकता हो, आवश्यकता भन्दा पनि महा आवश्यकता छ। यो 9 जना कर्मचारीहरू जो हुनुहुन्छ, जहाँदेखि हुन्छन् धराने जनता हुन्, उहाँले धराने जनताको लागि सेवा सुविधाहरूको लागि आफ्नो जिउ ज्यान परवाह नगरिकन कोरोना कालदेखि यो कार्यक्रममा हामीलाई धरान उपमहानगरपालिकालाई एकदम अगाडि बढाउनुको निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले फेरि यस वर्ष अपाङ्गतामा बजेट विनियोजन गरेर उहाँहरूलाई पाउने सेवा सुविधा के छ, धरान उपमहानगरपालिकाले यो बजेट छुट्याइयोस्, छुटाउनु पर्छ र छुट्याउनको लागि पनि अनुरोध गर्दछु नगरपालिकालाई। यो बजेट उहाँहरूलाई कटौती गरेर बजेट कहाँ लुकेको छ, बजेट कहाँ बसेको छ, अब म बताउँछु। बजेट कहाँ लुकेको छ, कता लुकेको छ, कता घटाउनु पर्ने, कता तन्काउनु पर्ने, अब म बताउँछु। अब बजेट कहाँदेखि तन्किन्छ, कतादेखि घटिन्छ भन्दाखेरि अघि 15 अध्यक्षले भने जस्तै हाम्रो नगरको वाडाको अध्यक्ष के वाडाहरूको बजेट घटेको जस्तै मेयर उपमेयर कोर्सबाट घटेर त्यहाँदेखि तान्न सकिन्छ। तान्ने कि नतान्ने त मेयर साहब उपमेयर साहबले अपाङ्गताको लागि आफ्नो कोर्स घटाउने कि नघटाउने त यो प्रश्न गर्न चाहन्छु उहाँहरूलाई। अपाङ्गताको लागि काम गर्नु हो भने, शिक्षामा अपाङ्गतामा काम गर्नु हो भने उहाँहरूको बजेटदेखि घटेर हाम्रो 31 31.5 करोडदेखि 21 करोड घटाउँदाखेरि हामीले स्वीकारेर छ। उहाँहरूको बजेटदेखि घटेर अपाङ्गतामा आउनुपर्छ। उहाँहरूले अपाङ्गतालाई कति माया गर्छ आजको कार्यपालिका बैठकमा म बोल्दैछु र यो 9 जना कर्मचारीहरूलाई नियुक्ति हुनुपर्छ। यो साउनदेखि हामीले उहाँलाई नियुक्ति गराएर नगरपालिकाको मातहतदेखि सञ्चालन गराएर वाडामा खटाएर अपाङ्गताको काम गर्नको लागि वातावरण बनियोस्, होइन भने यो अपाङ्गताका कुराहरू हामी गर्न सक्दैन। मेयर उपमेयर साहबलाई यो पनि जानकारी गराउन चाहन्छु, यो 9 जना कर्मचारी हुनुपर्छ। 5 जना वनपाले राखेका छौँ, 5 जना हामीले नगरपालिका कर्मचारी राखेका छौँ, हेरालु राखेका छौँ। सबै कुराहरू मेयर साहबले दिएको एजेन्डाहरू, मेयर साहबले भनेको कुराहरू सबै मैले स्वीकार गरेर मैले सिग्नेचर गरेको छु। आज वडा नम्बर 10 अध्यक्षको हैसियतले भन्छु, यो कुराहरूलाई मेयर साहबले पनि स्वीकार्नुहुन्छ होला, उपमेयर साहबले पनि स्वीकार्नुहुन्छ होला। अपाङ्गताको यो कर्मचारीहरू एकदम हृदयका साथ नियुक्ति गरियोस्, उहाँलाई वाडामा आफ्नो अपाङ्गहरूलाई सेवा सुविधा दिने सेवाहरू गर्नको लागि महत्त्वपूर्ण भूमिका दिनुहुन्छ होला भन्दै अब यो जुन बजेटको विषयमा कहाँदेखि लाग्ने भन्दाखेरि अन्य विविध कुराहरूमा हामीले बजेटहरू लुकाएर राखेका छौँ। 12.5 करोड धरान उपमहानगरपालिकामा राखिएको छ। त्यो बजेटदेखि कटौती गरेर भए पनि, ब्रेकडाउन गरेर भए पनि यो उहाँहरूलाई तलब खुवाएर अथवा उहाँहरूलाई सेवा सुविधा दिएर त्यहाँदेखि तन्काउनको लागि विनम्र अनुरोध गर्दै मेयर साहबलाई एकदम मेयर साहब र उपमेयर साहबले सायद उहाँहरूको कोषदेखि भए पनि राख्नुहुन्छ होला भन्ने पूर्ण अपेक्षासहित म बिदा हुन्छु।
यो एउटा नगर प्रमुखज्यू अहिले यहाँले भन्नुभयो यो नीति कार्यक्रम यहाँहरूबाट पेस भएको छ, हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि यो अनुच्छेद चाहिँ नि 3 मा छ, के अनुच्छेद 3 छ भन्छ। त्यसमा चाहिँ के लेखिया छ भन्दा श्रम संस्कृतिको क्षेत्रमा धरानले कायम गरेको इतिहासलाई अनुसरण गर्ने भन्ने यो श्रमको कुरामा यो लेखेको हुँदा हामीले मात्रै के लेखेका छौँ यता पहिला सुझाव हजुर होइन, यहाँ के मात्रै भने सुझाव दिएको चाहिँ श्रममा जाने श्रमिकहरूको श्रमको उचित तलबको व्यवस्था गर्नुपर्ने भनेको त्यो श्रम जाने भन्दा धरानमा श्रम गरी खाने खालका ज्यालादारी मजदुरहरू छन्, त्यसको एकरूपता छैन। त्यसो हुँदा त्यो विद्यालयमा हेरौँ, त्यो।
त्यो चाहिँ कुनै संस्थामा हेरौँ, एनजिओ आइएनजिओमा हेरौँ, अथवा त्यो चाहिँ नि कुनै निर्माण व्यवसायमा हेरौँ, त्यसमा एकरूपता नभएको हुँदा उपमहानगरपालिका स्थानीय तह हिजो पनि हामीले प्र्याक्टिस गरेका थियौँ। एउटा श्रम गर्ने मान्छे महिला र पुरुषमा विभेद छ नगर प्रमुखमा, त्यति नै काम गर्छ, अझै बढी समय खर्च महिला, उसको चाहिँ दैनिक ज्याला 600, त्यति नै काम गर्दा त्यो चाहिँ पुरुषको चाहिँ 800, त्यो विभेद छ। श्रमको मोल चाहिँ उचित प्रकारले व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले सुझाव दिएको। तर श्रममा जाँदा धरानको लागि ऐतिहासिक नगर प्रमुखले सुरुवात गर्नुभयो। त्यो श्रम जानेलाई इच्छाले जाने हो, त्यहाँ काम गर्ने 100 जना 200 जना होला, कति काम गरे हामी जानु पाएनौँ, भ्याएनौँ, जानु सकिएन, मेयर साहबले भन्नुभयो कि त्यही कारणले त्यो ऐच्छिक श्रम गर्नेको कुरा यहाँ होइन। यो राख्नु भएको हजुरले ऐच्छिक श्रमको कुरा हो, तर श्रमको कुरामा स्थानीय तह स्थानीय सरकार भइसकेपछि श्रमको चाहिँ नि उसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने राखेको सुझाव राखेको छ।
यसलाई चाहिँ यस्तो यस्तो यसरी आओस् कि त्यो चाहिँ कस्तो भने तपाईँले दुईटा त्यसलाई फ्र्याक्सन गरेको भए मिसअन्डरस्ट्यान्डिङ हुँदैन थियो। त्यहाँ के छ भने श्रमको उसमा चाहिँ राखेको इतिहासलाई बरकरार गर्ने के के पनि भनिराख्नु भएको छ, श्रमदानको लहर पनि चलिरहेछ होइन। अनि श्रममा जानेलाई चाहिँ उचित ज्यालादारी गर्ने भनिसकेपछि त ठ्याक्कै अब त्यही बुझियो होइन। त्यो विषयलाई चाहिँ बरु यसको लागि त मैले अस्ति भर्खर एउटा पत्र पनि रिलिज गरेको थिएँ होइन। सबै के अरे तपाईँको चाहिँ न्यूनतम तोकेकोलाई न्यूनतम सरकारले तोकेको ज्याला चाहिँ तपाईँको चाहिँ पाउनुपर्छ। अब यता चाहिँ 5000मै पनि होइन, कपडा पसलतिर सब्जी पसलतिर 3000मा पनि काम गर्नेहरू रहेछन्। त्यसले गर्दाखेरि मैले एउटा पत्र पनि रिलिज गरेको थिएँ। त्यो विषयमा त म पोजिटिभ छु,
त्यसै।
म कापाज्यू अलिकति समय मागेँ, माफ पाउँ है, हजुर बोल्दै हुनुहुन्थ्यो। अध्यक्षज्यू, बैठकको मेयरज्यू, सबै कार्यपालिका सदस्य साथीहरू, फेरि वडा स्तरीय कार्यपालिका सदस्य छुट्टिन्छ, सबै कार्यपालिका सदस्य साथीहरू, हामी बडो चाहिँ नि यो क्यामेराले गर्दा हताश भएका छौँ। यो क्यामेरामा के जादु छ, आफूलाई बलियो र चाहिँ सबल स्थापित गर्न, यो क्यामेराको अगाडि स्थापित गर्न अत्यन्तै बढी मन लाग्छ। त्यो के जादु छ साथीहरू, के भएर बोकेर आउनुहुन्छ, त्यसले चाहिँ नि हामीलाई म चाहिँ ठिक हुँ भनेर चाहिँ नि प्रमाणित गर्नका निम्ति अत्यन्तै भित्रबाट लाग्ने चाहिँ जो उत्साह आएको छ, त्यसका निम्ति पनि बोकेर आउने साथीहरूलाई धन्यवादै छ। मेरो साथ छिट्टो बुझ्नुहुन्छ, मेरो साथ अलिक बुझाकी पनि हुनुहुन्छ। अब भन्दा रिसाउनुहुन्छ फेरि उहाँसँग चाहिँ सहन सक्ने क्षमता त कमै छ, फेरि त्यो त हामीले बुझेकै छौँ, अलिक बढी बढी गर्नुहुन्छ।
रिसाउँदिनँ।
अब त्यो पनि विकास होस् म कामना गर्न चाहन्छु। भनौँ साथीहरू, तपाईँहरूले पेस गरेको 15 बुँदामा यस्तो रहेछ, के हो भने छलफल गर्नुहुन्छ भनेको मिडियामा दिइहाल्नु, 12,000 ल्याएको छ, 1 करोड दक्क पारेर दिइहाल्नु तन्काएर चाहिँ हामीले भनेको छ, तपाईँ चाहिँ महान मान्छे, श्रमको चाहिँ अभियन्ता चाहिँ हामीले भनेर भनिदिएकै छ। त्यसमा चाहिँ कन्जुसाइ गरेकै छैन, चाहिँ के भन्छ भक्ति गान गाउनको निम्ति काहीँ चाहिँ नि कन्जुसाइ गरिदिएकै छैन। अझै कमी भयो भने फेरि चाहिँ मजाले गाइदिन्छ, त्यसमा कुनै अन्यथै छैन। त्यो कुरामा त्यति धेरै चाहिँ गर्नुपर्ने छैन। तर जब जब चाहिँ विषयवस्तुमा प्रवेश हुन्छ, छलफल हुन्छ कार्यपालिकामा, विषयान्तर गरिन्छ त्यसलाई। र चाहिँ नि त्यो विषय राख्ने मान्छेलाई खुइल्याएर तालछिन्डे र आफू चाहिँ अलि लामो कपाल भएको जस्तो बन्न खोजिन्छ। त त्यस्तो चाहिँ दीर्घकालीन हुँदैन है, त्यो वास्तवमा दीर्घकालीन होइन। मैले यसो हेर्छु चाहिँ नि अस्ति सुदन धितालजी मन्त्रीजीको बजेटमा त्यस्तै आयो, तपाईँको चाहिँ नि गफाडी हुँदैछ भनेर वास्तै आइगयो पछिबाट चाहिँ नि। अब त्यो गफाडी भन्ने शब्दको अर्थ अलिक लाग्छ, हामी जतिको चाहिँ जिआर मान्छेले बोल्दाखेरि त्यसको अर्थ निकै लाग्छ भन्ने लाग्छ होइन। अहिले पनि जब ड्याममै आइगयो, अब चाहिँ नि अहिले 15 बजेले भन्नुभयो चाहिँ नि भन्नु साथीहरू यस्तो पो आयो, तपाईँले के भन्नु खोजेको भन्दाखेरि आइहाल्छ, ग्रुप थिएन। अब त्यो साथीहरूको चाहिँ नि त्यो मोबाइल क्यामेरामा राखोला भरे काटकुट थाक्टो पारेर श्रमदाताहरूको पक्षमा धरानको मेरी चाहिँ सबै चाहिँ नि त्यो वडा जति भजिया गुइठेहरू चाहिँ साँच्चै चाहिँ तपाईँको त्यो मेयरको विरुद्धमा रहेछ, त्यही भएर त भाग भाग फटा फटा भनेर रहेछ भनेर चाहिँ नि हुने भयो। मलाई विश्वास छ एउटा गीत पनि भरे सुन्न पाइयो। विषयवस्तु के हो भन्नुहुन्छ भने यो बुझाइमा, यो करुणा फाउन्डेसन भन्ने संस्थाको बुझाइमै समस्या भयो। केही वडाजीहरूलाई फेरि एकदमै धेरै हुन मन लाग्यो, नरिसाउनु भने त क्लियर बोल्ने बानी छ। 10 वडाजीले अघि भन्नुभयो, अरूलाई बोल्नु भन्छ, बोल्नुहोस् न, स्वतन्त्र कुरा हो। मलाई चाहिँ यस्तो कुरामा म अहिले जति भनिरहेको छु, संसार एकातिर भए पनि सत्य न्यायको पक्षमा चाहिँ बोलिन्छ, त्यो चाहिँ अगाडि को छ भन्ने कुराको मतलब हुँदैन।
मैले यही कार्यपालिका हलमा भनेको छु, मेरो शरीरमा जबसम्म सास छ तब सत्यको न्याय खोज्ने मान्छे। यहाँ आउँदा छैन, गाली आउँछ कि ताली आउँछ कि हिसाब आउँछ कि रानीको छोरा आउँछ कि राजाको छोरा आउँछ कि चिनी खाने आउँछ कि जाँड खाने आउँछ कि भरे कालो मोसो आउँछ कि भरे चाहिँ जात किसान खाने आउँछ भनेर पछाडि लुक्ने मान्छे हामी परिँदैन। यो कुरामा सबैले हेक्का आउँछ, यो कुरामा सबैले हेक्का राखेको हुन्छ। अरू कुरा के हो भन्दाखेरि विषयवस्तुमा प्रवेशको कुरा हो। कर्मचारी साथीहरूले चाहिँ कन्भिन्स गर्न जरुरी छ। मैले जहिले भनेको छु, यो कार्यपालिकामा हरेक मान्छे मत राख्न स्वतन्त्र छ, कसैले कसैलाई चाहिँ तपाईँको मत राख्न पर्दैन, त्यो उसको चाहिँ व्यक्ति स्वतन्त्रताको कुरा हो है, उसको विवेकको कुरा हो। हरेक मान्छे विवेकशील भएर आएको छ। मैले राख्न खोजेको विषयवस्तु के भन्दाखेरि करुणा फाउन्डेसन भन्ने संस्थाले पैसा दिएको हामीलाई, त्यो कार्यक्रममा निम्ति पैसा दिएको, हामीले म्याचिङ फन्ड राख्यौँ, उसले पैसा दियो, कर्मचारी हामीले भर्ना गरेको, हामीले परीक्षा लिएको, हामीले भर्ना गरेको, हामीले काम लगाएको। एउटा कुरो बुझ्ने कुरा यो हो, करुणा फाउन्डेसन कर्मचारी राखिदिएको त्यो आयोजनाको निम्ति अनि त्यो सकेर चाहिँ उतै बिदाई गर्ने भन्ने होइन, उतै बिदा गर्ने उसले राखेको भए हामी त आउँदैन त्यहाँ आउँथ्यो, उसले उतै उतै काम चलाउँथ्यो, पठाउँथ्यो। हामीले राखेको नीति कार्यक्रम चाहिँ प्रदेश सरकारको जोइन्ट भेन्चरमा चाहिँ तपाईँको करुणा फाउन्डेसनमा हाम्रो टाइअप कार्यक्रम हो, तर कर्मचारी चाहिँ हामीले राखेको आर्थिक रूपमा चाहिँ साझेदारी हो। अरू कुरा के भन्दाखेरि ती कर्मचारी आवश्यक छ राख्नुपर्छ भन्ने विषयमा कुरा होला नि। मेयर कोष काट्ने कि उपमेयर काट्ने कि वडा अध्यक्ष कोष काट्ने कि हात काट्ने कि खुट्टा काट्ने घिर्ती बेच्ने भन्ने कुरा होइन होला नि त। उसले तलब पाउनुपर्छ, त्यो आवश्यक छ राख्नुपर्छ भन्ने कुरा त होला नि होइन। सबै वडा चाहियो होला। धरानीति सानो छ, तपाईँको चाहिँ दुई पाइला हिँड्ने बित्तिकै अर्को वार्ड हो, त्यो वार्ड बाँड्नुपर्ने भएर पो राखेको त। हाम्रो मेयर साहबले कुरा गरेको लिम्पिया धुरा लिम्पिया कुरा नगर्नु न, वार्ड भनेको लिम्पिया धुरा लिम्पिया धुरा ऊ एडिटर धर्म जस्तो हो र होइन नि। यो त चाहिँ बाँड्नै पर्ने भएर बाँडेको, भोलि 11 हुनसक्छ, हिजो 27वटा थियो, बाँड्नै पर्ने भएर बाँडेको। तर अहिलेका भर्खर 9 जना कामदारहरूलाई चाहिँ स्थापित गरौँ भन्ने कुरा हो, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ काम दिउँ भन्ने कुरा। किन भन्दाखेरि मेरो चाहिँ आफ्नो फरक खालको आएको छ। जब जब हाम्रो चाहिँ नगरमा मेयरहरू आउने गर्छ, सबै आउँदाखेरि जुन जोगी आए पनि कानी चिरेको ढोक्रै भिरेको आउँछ। फेरि फरक छु भन्नु त उहाँहरू। ताराजी आउनु, म त माओवादी एक्लै थिएँ, त्यो दलको कुरा नगर्नु भन्नुहुन्छ मेरो साहब, माफ पाउँ है, के गर्नु, दलकै कुरा गर्नु पर्छ झोलेले। अनि तपाईँको चाहिँ नि उहाँले पनि कर्मचारी नै भर्ती गर्नुभयो भने फेरि तिनीहरू आउनु अलिअलि उहाँले पनि गर्नु पर्छ गर्नु। मेयर साहब पनि भर्ती गरिरहनु भएको छ, उहाँले कति कर्मचारी भर्ती गर्नु भन्ने कुरो डाटामा प्रस्तुत गर्नुपर्छ। म एकदम क्लियर मान्छे। अब उहाँको भाषा उहाँको समर्थक, हाम्रो भाषा उहाँको समर्थक, कति भर्ती गर्नु। तर भएका कर्मचारीलाई चाहिँ स्थापित गर्ने, नयाँ कर्मचारी आएन। अब उमेरज्यूले पनि उमेरज्यूलाई भन्दा कतिको गर्नु, त्यो पनि डाटा छ हामीसँग, त्यो पनि छ। फेरि म त प्रश्न मान्छे, एकदम प्रश्न बोल्नमा मेरो काहीँ छैन। म चाहिँ भान्साको मलाई लिस्ट हाल्नु सक्छु, फल्नाको सिफारिस फल्ना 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 यो पदमा यति पैसा खान्छ, मैले चाहिँ भान्सामा हाल्नु सक्छु, त्यसमा कुनै चाहिँ कन्सेसन छैन। तर मेरो कुरा कहाँ भन्दाखेरि हामी चाहिँ धरान उपमहानगरपालिका आर्थिक रूपमा कमजोर छौँ भन्ने हेर्नुहोस्, 1 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ विनियोजन गर्ने अवस्था छैन। वार्डमा पोहोरको चाहिँ आर्थिक वर्षको पैसा तिर्ने अवस्था छैन, फाइल पेन्डिङ भएर चाहिँ 60 लाख रुपियाँ तिर्न छ। यस्तो अवस्थामा छौँ हामी। 400 कर्मचारी अलरेडी छ, भएका कर्मचारी निकाल्नुपर्ने स्थिति छ। यो कुर्सीमा मान्छे फेरिँदै पछि तपाईँको चाहिँ आफ्ना झोलेहरू स्थापित गर्नुपर्ने चाहिँ के हो? यो धरान उपमहानगरपालिकाको विधान लेखेको चाहिँ क्या हो? नयाँ मेयर उपमेयर निर्वाचित भएर आएपछि आफ्ना पक्षका कर्मचारी लगाउन पर्ने भन्ने छ कि क्या हो विधानमा? यो कार्यकारी त्यस्तो छ भने लेख मलाई पढाइदिए हुन्छ कम्तीमा, पछि कहीँ झुकेर पनि त्यस्तो भइहाल्यो, चिन्ता परिहाल्यो भने मेरो भइहाल्यो भने त्यस्तो आफूले पनि त चाहिँ नि हिजोदेखि चलिआएको भनेर भन्नु पऱ्यो नि। अहिलेको साथीहरू भन्नु चाहिँ कुर्सीमा बसेर परम्परादेखि चलिआएको रहेछ भन्नु, परम्परादेखि चलिआएको भनेर ठाउँ पाइदिनु पर्ने, त्यस्तो पाइन्छ कि भएका कर्मचारीको जगेर्ना गर्ने कुरा एउटा कुरा हो। नथप्नु न कसैले आजको परिस्थितिमा सकिन्छ निकाल्नु पर्ने सबै निकाल्नु, करार निकाल्नुपर्छ भने, तर न्याय समान रूपमा हुनुपर्छ। पुराना निकाल्ने, एउटालाई झ्यालबाट चाहिँ ढोकाबाट निकाल्ने, अर्कोलाई झ्यालबाट छिराउने, आफ्नोलाई चाहिँ झ्यालको सिस्टम खोलिदिने, यताबाट छिर भन्ने, अनि अरूलाई चाहिँ ढोकाबाट निकाल्ने। यो खालको समानता त तपाईँको चाहिँ बिल्कुलै न्यायचित हुन्छ भन्ने लाग्दैन, लाग्दैन। र यस्तो पक्षमा चाहिँ हामी उभिनु हुँदैन। मैले यहीँ देखेको छु, यही नगरपालिकाको प्राङ्गण देखेको छु, नयाँ कर्मचारी को कसले भनेको लेखाबाट होइन म प्रिन्ट गरेर ल्याइदिन सक्छु तल पक्षमा। यो हुन्छ? यो त बिल्कुल हुँदैन। ज्यालादारीमा छन् कि तपाईँको करारमा छन् कि तपाईँको राजस्व उठाउँदैछन् कि बढार्दैछन् कि, त हामीलाई थाहा छ, हामी जानकार छौँ।
यो खालको विभेद मानिँदैन, यो खालको विभेद बिल्कुलै सही होइन। साँच्चै धरान नगरपालिका आर्थिक रूपले चाहिँ सङ्कटग्रस्त हो भने वडाले पनि कर्मचारी निकाल्नुपर्छ भने म तयार छु। म अरू अधिकार भङ्ग गर्दिनँ। वडाले राखेको कर्मचारी यसपालि हामी निकाल्छौँ हामी, किनभने हामीले बजेट लामो बनाएको छौँ प्रष्ट रूपमा। प्रशासनिक खर्चले चाहिँ पुग्दैन। धरान नगरपालिका आर्थिक रूपले सङ्कटग्रस्त छ। हिजोको चाहिँ घाटा बजेट छ, आज पनि घाटा बजेट बनाएको सत्य कुरा हो। सारा संसारलाई थाहा छ कि धरान उपमहानगरपालिका बजेट 15 करोड हो। अहिले हामीले बनाएको बजेट भनेको घाटा बजेटै हो। अर्को पालि पनि किताब मात्रै आउँछ, खातामा आउनेवाला छैन। जहिले कपीमा मात्रै आउने पैसा कति लानु होइन, कति लानु कपीमा आउने पैसा? मानव इकोनोमिक्सको चाहिँ विद्यार्थीले मानव एक्स बराबर 1 करोड भन्ने हिसाब गरेर यस्तो चाहिँ कागजमा आउने पैसा कति लानु? अब तलब त खुवाउनै पऱ्यो फेरि सबभन्दा पहिले, जे जे गरेर तलब खुवाउनु पऱ्यो नि फेरि। त्यसो भएर मेरो आग्रह छ, साँच्चै धरानलाई चाहिँ सुव्यवस्थित चाहिँ नगर बनाउने भने निर्ममतापूर्वक निर्णय गरौँ। निर्णयको भागीदारी सबै लिनुपर्छ। मेयरलाई एकछिन नराम्रो देखाएर चाहिँ हामीले मेयरलाई मात्रै थुपार्ने पनि होइन, मेयरले हामीलाई नराम्रो देखाएर हामीलाई थुपार्ने पनि होइन, कार्यकारीले हामीलाई देखाएर अरूलाई थुपार्ने होइन। साझा निर्णय गर्नुपर्छ। यदि दरबन्दी अनुसार चाहिँ नियमन अनुसार कर्मचारीको हाम्रो दरबन्दी कति हो, कति दरबन्दी कर्मचारी आवश्यक छ, कति करार निकाल्नुपर्छ भने त्यहाँ चाहिँ नि कसको पर्छ, कुन चाहिँ वडाको नजिक पर्छ, पूर्व मेयर कसले सिफारिस गरेको पर्छ होइन, कुन कुन वडाको कर्मचारी पर्छ, निकाल्नुपर्छ, सबै निकाल्नुपर्छ, राख्नुपर्छ भने सबै राख्नुपर्छ, विधिभित्र पद्धतिभित्र रहनुपर्छ। अनि नयाँ चाहिँ निर्वाचित हुँदै बित्तिकै खुरुखुरु आफूको राख्ने, अरू गर्ने, अरूको कताबाट आएको छ, कुन प्रक्रियाबाट आएको थियो, तिम्रा चाहिँ सकियो व्यवस्था भयो, लु कता कहाँ छ, लु आउनु है, साउनदेखि चाहिँ हजुरलाई चाहिँ बिदाई। यो के हो? म त चाहिँ अचम्म लाग्छ। मैले इतिहासमा भन्ने गरेको छु, सत्ता पैसा स्थायी हुँदैन। केही साथीहरू यस्तै कुर्सीमा पहिला बस्नु भएको थियो, मेयर साहब भन्थ्यो, हामी उहाँलाई भन्नु, अहिले त भन्दैन, पूर्व भन्छौँ। उहाँलाई पनि भ्रम थियो, त्यो कुर्सी मेरै हुन्छ जस्तो भ्रम थियो। अस्ति मैले उहाँलाई भेटाएर भने, तपाईँलाई भ्रम थियो नि अस्ति नै म वडा अध्यक्ष हुँदाखेरि, तपाईँ चाहिँ त्यो कुर्सी मेरै हुन्छ बस्नु पर्नुहुन्थ्यो नि, हो रहेछ दाजु भनेको होइन रहेछ भने हुँदैन क्या, हुँदैन, त्यो हुँदैन, यो सत्य कुरा हो। यो चाहिँ मेयर साहबलाई पनि हेक्कार होस्। हुन त जित्नु होला, मेरो शुभकामना छ, अग्रिम चौरासीमा बदाल नपाउँ मेरो शुभकामना छ होइन। यो हात चाहिँ जाओस् या तपाईँको चुनाव चिन्हमा भोट गर्नु चाहन्छु, म यो हातलाई चाहिँ कामना गर्न चाहन्छु। तर चाहिँ तपाईँको तर स्थायी हुँदैन भन्ने कुरा चाहिँ सबैले हेक्कार हुन्। जीवन स्थायी छैन, हामीले प्राप्त गरेको जीवन स्थायी छैन। त्यसो भएर जीवन र मृत्युको बिचमा प्राप्त गर्ने यी पद प्रतिष्ठा पैसा चाहिँ पावर स्थायी हुँदैन भन्ने कुराको हेक्कार हुनु जरुरी छ। म यति कुरा राख्न चाहन्छु। र चाहिँ नि साथीहरूले बोल्दाखेरि म वडा अध्यक्ष भन्न चाहन्छु, स्वाभिमानको चाहिँ ख्याल गरियोस्। आफ्नो आफ्नो अभिव्यक्त गर्ने क्रममा मान्छे हो घोच्छ, अलिक कोही बढी सहन्छ, अलिक कम सहन्छ, बेग्लै कुरा हो। हामीलाई त सहने बानी परेको छ, तर किन अहिले नसहन सकेन भने यताबाट भन्नेकै थिएन, अहिलेसम्म बानी परेको थिएन त्यताबाट सहने, यताबाट आइरहेको थियो अलिक सहन्छ, यताबाट आउने नै हो, आउँछ अलिक सहनु पर्छ भन्ने लागेको थियो। अब यताबाट नै आयो भने त दोहोरो हुन्छ, त्यो महाभारतको चाहिँ धनुष काँडो जस्तो दुईतिरबाट काँडै काँडा आएपछि कहाँ थाप्ने भन्ने हुन्छ। बोल्दाखेरि चाहिँ नि सहयोद्धाको सम्मान गरियोस्। म यो कुरा चाहिँ नि हार्दिक विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
म थोरै बोलिहालेँ, सकिहालेँ, मेरो चाहिँ धेरै भन्दैन। आजका यस 23औँ नगर स्तरीय कार्यपालिका सभाका चाहिँ सभाध्यक्ष तथा नगर प्रमुख आदरणीय धर्मेला दाइज्यू, त्यसै गरी उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, महाशाखा प्रमुखहरू र चाहिँ साथै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र साथै यस आजको कार्यक्रममा मिडियाकर्मी।